Hello and welcome back. बिटकोइनले fresh all time high हानेको छ, 94K को माथि पुगेको छ। अब अहिले त अब रेगुलर भनौँ न, हप्तामा एक दुईचोटि नै अल टाइम हाई हान्ने टाइम नै चलेको छ। अब यस्तोमा चाहिँ पुल ब्याकहरू हुन्छ होइन, अब सर्टेन अलिकति 10, 15, 20% पुल ब्याकहरू हुन्छ, फेरि 85Kमा आउला, फेरि 95Kमा जान सक्छ, फेरि 89Kमा झर्ने, फेरि 96, 97मा जाने। अब त्यसरी नै बिटकोइन 100Kमा पुग्ने हो। र सबैको धेरैको अनुमान के छ भने बिफोर डिसेम्बर एन्ड होइन 100K cross गर्छ बिटकोइनले। र त्यसपछि चाहिँ मार्केटमा रियल फोमो किक इन हुन्छ। नर्मल सामान्य रिटेलरहरू जो चाहिँ अलिकति अहिले भनौँ न यो न्युजले अझै छोइसकेको छैन या नयाँ इन्भेस्टरहरूलाई चाहिँ अट्र्याक्ट गर्ने काम चाहिँ त्यो बेलामा हुनेवाला छ, किनभने म्यासिभ रूपमा एडप्सन हुन्छ त्यो बेलामा। रिटेलरहरू थुप्रै तरिकाले आउने गर्छ, किनभने मार्केटमा चाहिँ नर्मल्ली हल्लाको पछि लाग्ने हुन्छ र हल्ला चाहिँ जब बिटकोइन 100K पुग्नेछ तब म्यासिभ हल्ला क्रिएट हुनेछ र वाल स्ट्रिटहरू होइन स्टकको पैसाको फ्लोहरू आउनेछ। यो सँगसँगै एक दुईवटा मेजर न्युज छ सेयर गरौँ भनेर। हिजो चाहिँ बिटकोइनको अप्सन के अरे स्टार्ट भएको छ ट्रेडिङ चाहिँ, जुन चाहिँ ब्ल्याक रकले सुरु गरेको छ। यो चाहिँ एकदमै भेरी गुड न्युज हो, किनभने अप्सन जब ट्रेडिङ सुरु हुन्छ यसले चाहिँ म्यासिभ भोल्युम इन्फ्लो हुन्छ मार्केटमा होइन, जसले गर्दा चाहिँ लिक्विडिटी को सप्लाई हुन सजिलो हुन्छ र ओभरअल यसले बिटकोइनको प्राइसलाई नै इम्प्याक्ट गर्छ र बिटकोइनको प्राइस बढ्ने नै हुन्छ। योभन्दा बाहेक चाहिँ ट्रम्पले पनि अहिले जब इलेक्सन जिते त्यसपछिबाट अहिले भनौँ न उनी प्रो क्रिप्टो नै हुँ भनेर आफूलाई भन्ने गरेका थिए र काम पनि त्यही हिसाबले गरी पनि राखेका छन्। र त्यसमा चाहिँ मेन कुरा अहिले उनले आफ्नो गभर्मेन्टको भनौँ न ठुलो ठुलो एजेन्सीहरू जो छ त्यसको हेड चाहिँ अलिकति प्रो क्रिप्टो मान्छेहरूलाई ल्याउन सुरु गरेका छन्। अब रिसेन्टली पनि उनले एकजना प्रो क्रिप्टो मान्छेलाई उनले एउटा गभर्मेन्टको एजेन्सी लिड गर्ने भनेका छन्, which is very massive है। अब यो चाहिँ यसरी नै हामीहरू अब क्रिप्टो रेगुलेसनमा ड्राइभ हुने होइन, त्यसरी नै होल इन्डस्ट्री ड्राइभ हुन्छ र यसरी नै युएसले लिड पनि गर्नेछ क्रिप्टोलाई। सो राइट ट्र्याकमा छौँ, ट्रम्पले भनेको हिसाबले काम पनि गरिराखेको जस्तो देखिन्छ र यसमा एकदम चाहिएको कुरा यो पनि थियो। र योभन्दा बाहेक चाहिँ अर्को कुरा चाहिँ एकदमै प्रो क्रिप्टो बिटकोइन गडै जस्तो भनौँ माइकल सेलर, जो चाहिँ माइक्रो स्ट्राटेजीको ओनर पनि हुन्, सिइओ पनि हुन्, उनले चाहिँ के अरे यो माइक्रोसफ्टको डिसेम्बरमा यिनीहरूको एनुअल मिटिङ के हुन गइरहेको छ त्योभन्दा पहिला चाहिँ त्यहाँको बोर्ड र बोर्ड मेम्बरहरूलाई चाहिँ एउटा प्रेजेन्टेसन दिनेछन् why bitcoin भनेर, जसले चाहिँ माइक्रोसफ्टले डिसाइड गर्नेछ बिटकोइनमा इन्भेस्ट गर्ने कि नगर्ने भनेर। र यो एकदम म्यासिभ न्युज हो, किनभने यदि माइक्रोसफ्ट अनबोर्ड हुन्छ बिटकोइन उसले किन्छ आफू भएको रिजर्भ करेन्सी या रिजर्भ पैसा युज गरेर भने चाहिँ त्यो एकदमै म्यासिभ अमाउन्ट हुन्छ माइक्रोसफ्टसँग र यसले चाहिँ होल मार्केटलाई म्यासिभली ड्राइभ पनि गर्छ। सो एकदम पोजिटिभ आउटलुक छ डिसेम्बरमा। अब डिसेम्बरमा यदि माइक्रोसफ्टले बिटकोइन किन्छ भने सायद के त अब फेसबुकले किन्न सक्छ, ट्विटर त अलरेडी इलन मस्क किन्नै छन् होइन, एनभिडियाहरू, अब यो बिग बिग टेक कम्पनीहरू प्रायः क्रिप्टोमा इन छन् र अब यसले नै सुरु गर्नेछ धेरै थुप्रै कन्ट्रीहरूलाई क्रिप्टोमा इन हुन र ठुलो ठुलो बिग इन्स्टिट्युसनहरूलाई एउटा अफिसियली नै उनीहरूले बिटकोइन होल्ड गर्नुपर्छ भन्ने मान्यता राख्न। So which is very massive है, यो पनि हेर्न लायकको कुरा छ। र यो सँगसँगै एउटा सामान्य एउटा सानो कम्पनी छ रम्बल भन्ने, जुन चाहिँ यो के अरे युट्युब जस्तै लाइभ स्ट्रिमिङ कम्पनी हो, उसको पनि सिइओले चाहिँ 130 मिलियन कति क्यास छ उनीहरूसँग डलर, म यसको के गरौँ मैले भन्ने बिटकोइनमा इन्भेस्ट गरौँ त भनेर उनले ट्विटरमा भोटिङ गर्दा चाहिँ त्यसमा माइकल सेलरले रिप्लाई गरेका छन् यस भनेर, र उनले चाहिँ किन गर्ने भन्ने पनि कारण म दिन सक्छु भन्ने भनेका छन्, which is very massive होइन। सेलर आफैले अब बिटकोइनको एकदमै म्यासिभ सपोर्टर हुन् र उनले ठुलो ठुलो कम्पनीको सिइओजहरूलाई पनि अवेरनेस फैलाइराखेको छन्, which is very massive. So ओभरअलमा होइन बिग पिक्चर एकदमै राम्रो छ। ट्रम्प प्रेसिडेन्ट भएदेखि उनले प्रो क्रिप्टो मान्छेहरूलाई गभर्मेन्टको एजेन्सी लिड गर्न सुरु गरिरहेका छन्। यो सँगसँगै चाहिँ मेजर इन्स्टिट्युसनहरू माइक्रोसफ्ट या गुगल होइन, अब यस्तो ठुलो ठुलो कम्पनीहरू माइक्रो स्ट्राटेजीलाई फलो गरेर एउटा बिटकोइनलाई एउटा रिजर्भ करेन्सीको रूपमा राख्ने भन्ने सेन्समा गइरहेका छन्। यो एकदम म्यासिभ कुरा। यस्तो यस्तो न्युजहरूलाई हेरौँ होइन, बिग पिक्चरमा एकदम पोजिटिभ छ र यसले नै मार्केटलाई ड्राइभ गर्नेछ र यो पालिको बुल साइकल एकदम म्यासिभ हुनेवाला छ है। अब 100K त डिसेम्बरमा हुन्छ, त्यसपछि हामीले देख्न सक्छौँ के हुन्छ भनेर चाहिँ। Thank you, keep following us. Hello, welcome back. पहिला भने जस्तै होइन, एभ्री डे अब अल टाइम हाई देखि नै राख्नेछौँ होला हामीहरूले सायद अब केही महिनासम्म या 2025को फर्स्ट क्वार्टर या सेकेन्ड क्वार्टरसम्म चाहिँ। अब फ्रेस अहिले बिटकोइनले फेरि 97.8K हानेको छ, अलमोस्ट 98,000 बराबर भनौँ न। अब यो हिसाबले हेर्दा अब एज प्रेडिक्टेड नोभेम्बर एन्डभन्दा अगाडि हामी 100Kमा पुगि नै सक्नेछौँ। अब अहिले रिसेन्टली यो पोली मार्केटको सबैको डाटाहरू हेर्दा चाहिँ।
सायद अलमोस्ट 80-90% छ होला बिटकोइनले 100K नोभेम्बरमा हान्छ भन्ने कुरा चाहिँ। So which is very true, किनभने बिग पिक्चरमा धेरै ठुलो ठुलो कुराहरू भइरहेको छ। थुप्रै गभर्मेन्टहरूले, कन्ट्रीहरूले चाहिँ बिटकोइन किनिराखेका छन् बिहाइन्ड the scene. र त्यो माथि पनि म्यासिभ बिग बिग इन्स्टिट्युसनहरू जसको अन्डरमा billions of trillions of dollar asset under management छ र त्योभन्दा बाहेक चाहिँ ठुला ठुला कम्पनीहरू जस्तो माइक्रोसफ्ट, गुगल, फेसबुक होइन, मेटा भन्छ, अब एप्पल, यो सबै कुरो यिनीहरू सुनर अर लेटर बिटकोइनमा आउने नै छन्, बिटकोइन किन्ने नै छन् यिनीहरूले। अब सुरुवात सायद यो माइक्रोसफ्टको मिटिङमा माइकल सेलरले गएर एउटा 3 मिनटको प्रेजेन्टेसन दिँदैछन् why to buy bitcoin भनेर। उनीहरूको बोर्डलाई चाहिँ एजुकेट गर्ने, उनी एउटा बिटकोइनको एकदमै पब्लिक सपोर्टर भनौँ न, यो लबिस्ट जस्तो पनि छन् र उनले त्यो धेरै इन्स्टिट्युसनहरूलाई यस्तो गर्दै पनि गरेका छन् र पहिलादेखि नै इलन मस्कदेखि लिएर धेरै मान्छेहरूलाई चाहिँ यसरी उनले गाइड पनि हेल्प पनि गरेका छन् होइन। सो बिग पिक्चर एकदम स्ट्रङ छ। र अब त्यही हो मेन कुरा चाहिँ। अब सायद यो प्राइस अब यही फेजमा जाने नै छ, पहिलादेखि भन्दै आएको होइन। अब नर्मल इलेक्सन डेमा भएको जुन प्राइस छ त्यो प्राइसमा चाहिँ बिटकोइन कहिले पनि फर्केर गएको हिस्ट्री छैन। सो यो साइकलमा 75K जुन थियो प्राइस रेन्ज, सायद त्यो नै बटम हुनसक्छ, अब त्योभन्दा तल प्राइस नजान सक्छ। र यो सँगसँगै चाहिँ अर्को कुरा के अरे इथको प्राइस किन बढेको छैन भन्ने क्वेसन गर्नुभएको थियो धेरै साथीहरूले। मेन इथ नबढ्नुको कारण मुख्य भनेको सोलाना हो होइन। अब सोलानामा अहिले सबै एक्टिभिटीहरू everything is being on Solana के, टोकन जेनेरेसनदेखि लिएर होइन, अब डेक्सको भोल्युम डेक्स भोल्युमहरू अनि त्यो डेली युजर एक्टिभिटीदेखि लिएर थुप्रै जति पनि कुराहरू पहिला इथमा म्यासिभली हुन्थ्यो, अहिले सबै सोलानामा हुन्छ। र सोलानाको अब इटिएफ, स्पट इटिएफ पनि लन्च को लागि सायद दुई तिनवटा कम्पनीले अप्लाई पनि गरिसकेका छन्। इथको ETF launch, spot ETF trading भइसकेको छ, त्यसले चाहिँ प्राइसमा त्यति बुस्टिङ दिएको छैन। तर सोलानाको चाहिँ म्यासिभ किन हुनसक्छ भनेपछि सोलानाले चाहिँ मेनली एकदमै चिप छ र फास्ट ट्रान्जेक्सन छ, मेन त्यही नै कुरा हो। अब इथ चाहिँ अब यदि युज गर्नुभएको छ भने एकदम एक्सपेन्सिभ छ, नेटवर्क चाहिँ ग्यास फी एकदमै हाई छ। सो सोलाना त्यही हिसाबले पनि भोल्युमले अगाडि बढेको हो। सो बिग पिक्चर एकदम राम्रो छ, आफूले पनि रिसर्च गर्नु होला र किप फलोइङ अस होइन। अब बिटकोइन 98K almost पुगिसकेको छ। अब टाइमको कुरा 100K हामीले कहिले देख्छौँ भनेर अब सायद त्यही हिसाबले प्ले आउट भइ पनि राखेको छ। र आफूले रिसर्च गर्नु है मेन कुरा चाहिँ। र सोलाना अब यो बुल रनको सायद यदि तपाईँहरूले बिटकोइन ट्रेन्ड मिस गर्नुभएको छ भने you can get into the Solana trend है। Not financial advice, तर मेरो विचारमा चाहिँ Solana gonna massive this bull cycle. उसले अभियसली इथलाई ओभरटेक गर्नेछ मार्केट क्यापमा, प्राइसमा नगरे पनि। सो त्यो भनेको म्यासिभ हो है। Keep following us, thank you. Hello and welcome back. बिटकोइनले फेरि अल टाइम हाई हानेको छ होइन, अलमोस्ट 99Kसम्म प्राइस पुग्न खोजेको छ। अब सायद मेरो विचारमा चाहिँ हामी अब नेक्स्ट 24 आवर्सभित्रमा, 24 आवर्स त के भन्ने, 5-6 आवर्समा चाहिँ हामीले 100K bitcoin देख्न सक्छौँ, which gonna be very massive होइन। वर्ल्ड वाइडै अब यसले फोमो जेनेरेट गर्नेछ रिटेलको लागि या गुगल सर्चेसहरूको लागि, युट्युब सर्चेसहरू सबै स्पाइक हुनेछ होइन, किनभने यसले म्यासिभ न्युज पनि क्रिएट गर्नेछ र सायद real FOMO, fear of missing out हुनेछ होइन। रिटेल के किन गर्छ र त्यसले चाहिँ अब प्राइसलाई अब we don't know कि अब 100K को पछि माथि चाहिँ अब मान्छेहरूलाई, ट्रेडिङ गर्ने मान्छेहरूलाई ड्रगहरूलाई प्याटर्नै थाहा छैन कहाँ जान्छ त भनेर चाहिँ। सो अब 110, 120 अब यो पालिको प्रेडिक्सन छ होइन, 200Kसम्म पुग्ने बिटकोइन भनेर भनिएको छ यो बुल साइकलमा। अब हुनुहोस्, अब जाने जस्तो पनि देखेको छ बिगर पिक्चरमा जसरी घटनाहरू घटिराखेको छ त्यो हिसाबले। यो बिचमा चाहिँ अर्को मेन कुरा के पनि भएको छ भने युएस बिटकोइन इटिएफले चाहिँ 100 बिलियनको 100 बिलियन नेट एसेटमा चाहिँ सरपास गरेको छ, which is very massive है। अब 10 महिनामा 100 बिलियन वर्थ अफ के अरे bitcoin, spot bitcoin ETF accumulate हुनु भनेको चाहिँ म्यासिभ हो। र यो पनि युएसमा मात्र, उनीहरू अहिलेसम्म कति 5% जम्मा गरिसक्यो भने बिटकोइनको टोटल सप्लाई मध्येको 5% they have already bought भनेको अब लिमिटेड सप्लाई छ होइन। त्यही माथि अब 4% कति पर्सेन्ट मात्र माइनिङ हुन बाँकी छ भनेपछि नर्मल रिटेलरहरूको लागि there is very few bitcoin to go for. So price बढ्यो भन्दैमा चाहिँ आत्तिनु पर्ने केही पनि छैन, जति सकिन्छ एकुमुलेट गर्ने टाइम रहेको छ यो। सो किनभने फ्युचरमा बिटकोइन किन्छु भन्दा पनि बिटकोइन हुनेवाला छैन, अभाइलेबल हुनेवाला छैन। यो एकदमै भनौँ न स्याड फ्याक्ट पनि हो, किनभने इन्स्टिट्युसनहरूले चाहिँ अहिलेको लागि त राम्रो हो, तर लङ टर्ममा चाहिँ यो राम्रो होइन, किनभने इन्स्टिट्युसनहरू या बिगर अर्गनाइजेसनहरूले चाहिँ होल्ड क्रिप्टो, होल्ड बिटकोइनलाई होल्ड गर्नु भनेको चाहिँ नर्मल मान्छेहरू, सामान्य मान्छेहरूलाई एन्ड अफ डे गएर घाटै लाग्ने, किनभने गरिब जहिले पनि गरिबै रहने जस्तो कुरा हो। सो योभन्दा बाहेक चाहिँ अरू माइक्रो स्ट्राटेजी पनि छ। माइक्रो स्ट्राटेजीको चाहिँ अहिले 115 बिलियन कति वर्थ अफ कम्पनी भएको छ। एक वर्षमा ऊ 10 बिलियनबाट चाहिँ 100+ बिलियनको कम्पनी भएको छ। उसको एउटा मात्र सिम्पल स्ट्राटेजी छ, उसले जस्ट बिटकोइन बाई गरेर होल्ड मात्र गरेको छ। यो सिम्पल स्ट्राटेजी हो। सो हामीले यो सिम्पल स्ट्राटेजी फलो गर्न सक्यो भने होइन, अब धेरै मान्छेहरू, धेरै कम्पनीहरूले यसलाई एडप्ट पनि गर्न खोजिरहेका छन्। That's it, buy and hold, त्यसले नै आफ्नो भ्यालु बढाउँछ र त्यही हिसाबले नै कुराहरू पनि घटेको छ। र अर्को कुरा, बिटकोइन चाहिँ अहिले वर्ल्ड करेन्सीको ऱ्याङ्किङमा चाहिँ नम्बर 12मा गएको छ होइन। अब जति पनि यो वर्ल्डभरि कन्ट्रीहरूको करेन्सीहरू जेनेरेट भएको छ, त्यो मध्येमा चाहिँ टप 12मा परेको छ भनेपछि अब कति भ्यालु जेनेरेट भयो एउटा प्रोग्रामरले बनाएको चिज होइन, अहिले टप 12मा पुगेको छ। र बिटकोइन वर्ल्डमा भएको कम्पनीहरूको ऱ्याङ्किङमा हेर्ने हो भने एमाजोन र गुगलभन्दा अलिकति तल छ र सेभेन्थ ऱ्याङ्किङमा छ, टपमा गोल्ड छ होइन। अब सायद बिटकोइनले अलिकति प्राइस मोमेन्टम गेन गर्यो भने ऊ 100% अब एमाजोन, गुगल दुइटैलाई उसले स्किप पनि गर्न सक्छ। सो यस्तो यस्तो गुड न्युजहरू छ बिटकोइनले, what bitcoin is doing भन्दा चाहिँ अब यो कुराहरूमा फलो गरौँ र आफूले पनि आफ्नो एसेटलाई भ्यालु बचाउँ। अर्को एउटा सुईको बारेमा न्युज छ। सुईले चाहिँ हिजो उसको 2 आवर्सको नेटवर्क आउटेज भएको छ र अब यो चाहिँ सुईलाई सोलाना किलरको गन भन्ने गरेको छ। अब यस्तो आउटेजहरू हुन्छ होइन, यसरी नै प्रोजेक्टहरू आफ्नो फाउन्डेसन बनाउँदै जान्छन्, स्ट्रङ हुँदै जान्छन्। र अर्को मेन कुरा चाहिँ ग्यारी गेन्सलर हेज रिजाइन्ड है। उसले जनवरी 20बाट चाहिँ रिजाइन गरेर गएका छन्। यो एक्कासी भयो। पहिलादेखि एन्टी क्रिप्टो मान्छे चिनिएका थिए, हुन त प्रो क्रिप्टो मान्छे भए पनि। So good news, follow us है। म यस्तो अपडेट गर्दै जाने।